कतिजना तपाईँलाई के खाँचो? कोही पनि, जो कोही पनि के खाँचो? त्यसले तपाईँले के पाउनुहुन्छ? के पनि पाउनुहुन्न।
महिनाको 26 गते मेरो स्वर आज अलिक बसेको छ। म त्यसै कराउनु त कराउने मान्छे हो, तर म स्वर बसेको छ हिजोको श्रमदानले गर्दाखेरि। र आज आदरणीय नगर प्रमुखज्यू उपस्थित हामीलाई सहयोग गर्ने दाजुज्यू हाम्रो सन्तोष दाजु र ज्योति म्याम हुनुहुन्छ हाम्रो अगाडि। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज हाम्रो श्रमदानको अभियान सकिएको छैन। श्रमदानको अभियान यति थोरै गरेर सकिने हाम्रो अभियान होइन। त्यस कारणले गर्दाखेरि यहाँ श्रमदान गर्दाखेरि विभिन्न कुराको आवश्यक परेको कारणले गर्दाखेरि यहाँ दाताहरूले सहयोग गरिरहनु भएको छ। अझै पनि हाम्रो धरानमा विभिन्न किसिमको श्रमदान भइरहेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। हामी हरेक श्रमदान गर्दाखेरि हामीलाई श्रमदाताहरूलाई खाजा, खाना, पानी विभिन्न कुराहरूमा आवश्यक पर्ने भएको कारणले गर्दाखेरि आज हिजोदेखि लिएर आजसम्म हाम्रो दाताहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। त्यसै गरी म आज धेरै लामो बोल्न चाहिनँ, धेरै भूमिका राख्न चाहिनँ र त्यस्तै सिलसिलामा हाम्रो दाता हुनुहुन्छ सन्तोष कुमार राई र म्याम ज्योति राई हुनुहुन्छ। उहाँहरू चाहिँ काठमाडौँको ललितपुरमा बस्नुहुन्छ, तर हालमा उहाँहरू युकेबाट आउनु भएको छ र उहाँहरूले हामीलाई आज चाहिँ श्रमदाताहरूलाई खाना, खाजा र पानीको शीर्षकमा रु 50,000 सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हामी आम धरानेको टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यहाँहरूलाई सदा सुम्निमा पारुहाङले यहाँहरूको सन्तानप्रति आशीर्वाद दिइरहन् भन्ने हामी प्रार्थना गर्दछौँ। र आज हामीले धेरै कुराहरू धरानमा गरिरहँदाखेरि आज हाम्रो 1 बजी हाम्रो जेनजीका भाइ बहिनीहरूको, हाम्रो छोराछोरीहरूको नगर सभा छ, हरियालीको त्यहाँ एउटा भवन छ, हरियाली वन भवन छ, हो त्यहाँ 1 बजी सम्पूर्णलाई चुला निम्तो छ। र 28 गते हाम्रो श्रम संस्कृति पार्टीको नगर समिति नगर सभा धरान 16 जोरसखुवामा भइरहेको छ। यहाँ पनि आम धरानीवासीहरूलाई चुला निम्तो छ। आएर हाम्रो कार्यक्रम सभ्य भव्यका साथमा सफल बनाउनमा सहयोग गरिदिनु हुन पनि म यहीँबाट यही मिडिया मार्फत आज यहाँहरूलाई अनुरोध विनम्र अनुरोध गर्दछु। र यो हामीलाई सहयोग गर्ने दाजु र म्यामलाई मैले यो मेरो रसिद उहाँहरूलाई पक्राउन लागिरहेको छु। र यति भन्दै अब केही कुरा हाम्रो सन्तोष दाजु र
धेरै बोल्न त जान्दिनँ है। अब यसरी नै तपाईँहरूले जुन गरिरहनु भएको छ, किप it up, किनभने यो हाम्रो एउटा देशको लागि अहिले हाम्रो धरानबाट जुन सुरु गरिएको छ, सबै देशैभरिबाट यसको अभियान र हामी एकता भएर नै हाम्रो देश बन्छ। म अहिले यति नै भन्न चाहन्छु, सबैले सहयोग गरौँ, यो सबै जोड्यौँ यो अभियानमा भन्ने म यही अनुरोध गर्दै दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
हस् त धन्यवाद हाम्रो दाजु आदरणीय सन्तोष दाजु र म्यामलाई, हजुरहरूले युकेबाट आएर हामीलाई सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद यहाँहरूलाई भन्न चाहन्छु। र यही भन्दाखेरि मैले अब अरू कुरा धेरै जोड्न चाहिनँ, किनकि हामी हतारमा छौँ, सबै आफ्नो आफ्नो जाने काममा व्यस्त हुनु परेको कारणले गर्दाखेरि अब हाम्रो आज पनि प्रोग्राम छ, भोलि पर्सि पनि भएको कारणले गर्दाखेरि।
20,000 पठाउनु भएको छ उहाँले।
फेरि एकचोटि नाम भनिदिनुहोस् न।
इन्द्र लिम्बू, जन्मस्थान चाहिँ सङ्खुवासभा मादी नगरपालिका वार्ड नम्बर 9 र स्थायी घर धरान, हालको बसाइ युके। र उहाँले 1,20,000 पठाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यो उहाँले मेरो एकाउन्टमा लगाइदिनु भएको पैसा चाहिँ आज म दिदीहरूलाई चाहिँ म हस्तान्तरण गर्दैछु र लिइदिनु हुनको लागि हाम्रो कला दिदीलाई। र यसरी यो चाहिँ म दाजुलाई पठाउँछु। हस्, धन्यवाद।
ल केही छ भन्नुपर्ने?
नमस्कार, सबैजनालाई नमस्कार भन्न चाहे। विशेष गरी मिडियाकर्मीज्यूहरूलाई, उहाँहरूले नै धेरै देश विदेशमा खबर पठाउनुहुन्छ, फेरि ल्याइदिनुहुन्छ। हामी चाहिँ त्यो भन्नु चाहन्छौँ होइन, किनभने हामीले यो बेन्चको लागि चाहिँ हामीले 1,20,000को बेन्चहरू चाहिँ 10-15वटा चाहिँ गरेको छौँ। इस्टिमेट चाहिँ हाम्रो डिजाइनर गोपाल राईज्यूले। अहिलेसम्ममा हामीले आजसम्म 5वटा जस्तो आइसक्यो नगद। हामीले नाम लेख्दै राखेका छौँ, हामीले नगद लिएका छैनौँ। नगद चाहिँ अब लिँदै हामीले रसिदहरू दिँदैछौँ। र हाम्रो गाउँले दाजु हुनुहुन्छ इन्द्र लिम्बू, हाल युकेमा, उहाँले पठाउनु भएको र अब उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब अरू दाताहरूलाई पनि चाहना छ, इच्छा छ भने यसरी नै माया गरिदिन सक्नुहुन्छ भन्दै हामीले चाहिँ अब 10-15वटा जति चाहिँ बेन्च भइसकेपछि चाहिँ हामीले एकछिन रोक्छौँ। अनि पछि फेरि कति चाहिन्छ, कति कहाँ कहाँ राख्ने, के राख्ने भने फेरि पछि हामी खुल्ला गर्छौँ। त्यो भएर भएको भएर चाहिँ 10-15वटा भएपछि चाहिँ हामीले क्लोज गर्छौँ। हाम्रो सल्लाह त्यही भइराखेको छ। र यति भन्दै म बिदा चाहेँ। धन्यवाद। जय धरान।
जय श्रमदान।
जस्तै आज यहाँ नेपालमा
त्यसैमा म एउटा कुरा जोड्न चाहन्छु, तपाईँको प्रश्नको उत्तरमा अलिकति अझै थप्न चाहन्छु कि मलाई भन्नुपर्छ।
सरी, हजुर हजुर भन्नुहोस् न।
हिजो म त्यहाँ गएँ, बगुवाबाट त माथि गएँ होइन, 1.5 घन्टा जस्तो माथि हिँडेर माथि गएँ।
हजुर हजुर
त्यहाँ अधिकांशले के गर्नुभयो भने तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँको घर कहाँ हो, तपाईँको परिवार के, तपाईँको थर के, तपाईँलाई के खाँचो, मेरो घर कहाँ छ, म कहाँ बस्छु, मेरो थर के, मेरो परिवार कतिजना, तपाईँलाई के खाँचो, कोही पनि जो कोही पनि कि के खाँचो, त्यसले तपाईँले के पाउनुहुन्छ?
हजुर हजुर।
के पनि पाउनुहुन्न। त्यसले धरानले के पाउँछ? पाउँदैन। नेपालले केही पाउँछ? होइन। म कहाँ बस्छु, मेरो घर के छ, म कति कमाउँछु, मेरो परिवार कत्रो हो, होइन, मेरो जन्म स्थान कहाँ हो, त्यो सबले धरानले केही पाउँछ कि पाउँदैन, नेपालले केही पाउँछ कि पाउँदैन भन्ने कुरा आयो कि होइन। मेरो व्यक्तिगत कुरा सोध्नु भएन। म त्यहाँ गएँ, मलाई कस्तो अनुभूति भयो, त्यो रुखहरू देखेर मलाई कस्तो लाग्यो, त्यहाँको माटो देखेर मलाई कस्तो लाग्यो, हर्कजीको काम देखेर मलाई कस्तो लाग्यो। दिवेशजी त्यहाँ हुनुहुन्थ्यो, दिवेशजी त्यस्तो ठाउँमा पनि त्यहाँ गएर उहाँले त्यो भिडियो खिच्दै हुन्थ्यो, तपाईँलाई उहाँको काम कस्तो, त्यस्तो चाहिँ सोधिनु पर्यो कि वास्तवमा।
जस्तै हजुरलाई मैले ठ्याक्कै प्रश्न गरेँ, तपाईँले एउटा अमेरिका डिबी परेर विदेश जानुभयो, जस्तै तपाईँले त नेपाललाई त्याग गरे जस्तो भयो र नेपाललाई त्याग गरे जस्तो हुँदाखेरि तापनि तपाईँलाई नेपालको कतिको माया लाग्छ?
मातृभूमि हो नि त। म उम्रेको यहीँबाट हो होइन, जहाँबाट उम्रेको, जहाँ मेरो जरा छ, त्यो माटो त मैले बिर्सिन मिल्दैन नि, कसैले पनि बिर्सिँदैन मलाई जहाँसम्म लाग्छ।
एकदमै
तपाईँ पनि जान्नुभयो भने तपाईँले पनि पक्कै पनि बिर्सिनुहुन्न कोही पनि।
एकदमै।
जहाँबाट आफ्नो जन्म भएको हो त्यो जन्मभूमिलाई त कसैले पनि बिर्सिँदैन नि त, र बिर्सिनु हुँदैन पनि।
जस्तै अब अहिलेको नेपालमा जेनजी आन्दोलन गरेर जेनजी आन्दोलनले नेपाल सरकारमा यस्तो परिवर्तन पनि ल्याउनु भयो र यो परिवर्तनलाई के भन्न चाहनुहुन्छ तपाईँ?
ठिकै होला। राजनीतिक विषयमा बोल्न चाहन्न म।
अन्तिममा के भन्न चाहनुहुन्छ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई?
हामीले मतलब मैले चाहिँ हिजोको अनुभूतिको आधारमा केही कुरा भन्न चाहन्छु नै होइन। कसैले मलाई भाइ भन्नुभयो कि, एकजना महिला हुन्छ, उहाँले मलाई भाइ भन्नुभयो, चिन्दिनँ। यदि उहाँले हेर्नुहुन्छ भने उहाँलाई पनि हिजो पनि मैले उहाँलाई भने, आज यसबाट पनि फेरि म भन्न चाहन्छु होइन। मलाई देखे बित्तिकै कसैले मलाई भाइ भन्ने, कसैले मलाई बुवा भन्ने, कसैले मलाई हजुरबा भन्ने, त्यो होइन, त्यो होइन होइन। अब उहाँले भाइ भन्नुभयो, उहाँलाई मेरो उमेर थाहा छ? थाहा थिएन। मैले भने मेरो उमेर 65, अब भन्नुहोस् म तपाईँको भाइ हो कि दाजु हो भन्नु थियो, उहाँले दाजु हो भन्नुभयो कि। भनेपछि के को आधारमा उहाँले मलाई भाइ भन्नुभयो? तपाईँले कसैको पनि बारेमा यदि बोल्नुहुन्छ भने थाहा हुनुपर्छ कि म के बोल्दैछु भन्ने थाहा हुनुपर्छ कि, यतिकै फ्याट फ्याट बोल्ने होइन। मलाई कसैले बुवा भन्छ भने, जसले पनि बुवा भन्छ ऊ मेरो छोरा भयो, उसले मलाई तपाईँ भन्नु पऱ्यो, मैले उसलाई तँ भन्न मिल्यो, उसलाई स्वीकार्य हुन्छ? हुन्छ। जहाँसम्म लाग्छ हुँदैन। कसैले मलाई हजुरबा भन्दा भन्ला अरे होइन। आज म त्यही भएर अलग्गै रूपमा आएको छु कि म, मेरो हिजोको रूप भिन्नै थियो, म सन्देश दिन खोज्दैछु। मलाई कसैले हजुरबा भन्ला अरे होइन, मलाई कसैले हजुरबा भनौँ भने ऊ मेरो नाति भयो, नातिले तँ भन्न मिल्छ। मै तँ भन्ने भने त्यो व्यक्तिले स्वीकार्छ? पक्कै स्वीकार्दैन कि। यदि स्वीकार्दैन भने हजुरबा भन्नु भएन, मलाई हजुर भन्नु पऱ्यो, यसो केही भन्नु पऱ्यो, एउटा सम्मानजनक किसिमले केही नभए पनि मेरो नाम सोध्नु पऱ्यो, तपाईँको नाम के? मै मेरो नाम भन्छु, मेरो नाम प्रसन्न, सिधै प्रसन्न भन्दा भयो कि बरु त्यो।
हस्, धन्यवाद दाजु।
हजुर ल।